होटलमा चाहिँ हाम्रो नेपाली एउटा नागरिकको चाहिँ बढी बेरहमीसित चाहिँ मृत्यु भएछ, हत्या गरिराखिएको छ होइन।
दिल्लीको निर्माण विहार अथवा भनौँ लक्ष्मीनगरको नजिक रहेको शङ्कर विहारमा यो एउटा होटलमा नेपाली नागरिकको, नेपाली युवकको हत्या भएको घटना प्रकाशमा आएको छ। हिजो साँझ जसको हत्या भएको छ उहाँको बुवा हुनुहुन्छ, तपाईँको नाम भन्नुहोस्।
मेरो मानसिंह थापा। म त हजुरको हातमा छ, मलाई त केही टेन्सन छैन। अब म के गरौँ मैले भन्नुहोस् त, म त छोरोको अवसर मलाई त दिमागले काम गर्यो भने।
एकदमै पक्कै पनि दर्शकबिन, प्रकाश थापा मृतक प्रकाश थापाका बुवा हुनुहुन्छ। भारतको राजधानी दिल्लीमा गुल्मीका एक नेपालीको हत्या भएको छ। प्रीत विहार पुलिस थाना अन्तर्गत निर्माण विहार नजिक शङ्कर विहारमा रहेको दिदीज फुड कर्नर नामले सञ्चालित रेस्टुरेन्टमा काम गर्ने गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 2 का मानसिंह थापाका छोरा प्रकाश थापाको आफै काम गर्ने रेस्टुरेन्टमा बुधबार राति हत्या भएको हो। जानकारीका अनुसार राति रेस्टुरेन्ट सञ्चालिका महिलाको जन्मदिनको पार्टीपछि स्टाफहरूको झगडामा अन्य स्टाफले रडै रडले प्रहार गरी प्रकाश थापाको निर्ममतापूर्वक हत्या गरिएको बताइएको छ। पुलिसले घटनाको सम्बन्धमा अनुसन्धानका लागि होटलकी सञ्चालिका सहित अन्य युपी बिहारका स्टाफहरूलाई नियन्त्रणमा लिएर कारबाही थालेको छ। हत्या घटनापछि दिल्लीमै रोजगारी गरिरहेका मृतक प्रकाश थापाका बुवालाई बुधबार बिहान जानकारी आएपछि उनी घटनास्थल पुगेका थिए भने उनको मृत्यु भइसकेको थियो। त्यसपछि शवलाई अस्पताल पुर्याएपछि उनलाई मृत घोषित गरिएको थियो। दोषी उप कडा कारबाहीको माग र पीडित परिवारलाई न्याय दिनुपर्ने माग गर्दै बुधबार बिहानैदेखि प्रवास नेपाली जनसमाज भारत लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारी र आफन्तहरू पुलिस थानामा भेला भएका थिए। प्रवास नेपाली जनसमाजका पदाधिकारीहरूले यस घटनामा पुलिसले उचित कारबाही गरिरहेको र हत्यारालाई पक्राउ गर्न टिम नै परिचालन गरेको बताएको छ। मृतकका बुवाले आफूलाई न्याय चाहिने माग गरेका छन् भने प्रवास नेपाली जनसमाज भारतले न्याय दिलाउन निरन्तर दबाब दिने बताएको छ। नमस्कार, स्वागत छ तपाईँहरूलाई ग्लोबल गोर्खा टाइम्समा। दर्शकबिन, एउटा दुःखद खबर लिएर म यति बेला तपाईँहरू सामु उपस्थित भएको छु। दिल्लीको निर्माण विहार अथवा भनौँ लक्ष्मीनगरको नजिक रहेको शङ्कर विहारमा यो एउटा होटलमा नेपाली नागरिकको, नेपाली युवकको हत्या भएको घटना प्रकाशमा आएको छ। घटना कसरी भएको थियो, के भएको थियो तपाईँलाई देखाउने छु। सबैभन्दा पहिला म यो तपाईँलाई होटल देखाउन जाँदैछु। दिदीज फुड कर्नर भनेर यो होटल राखिएको रहेछ। यहाँ यो निर्माण विहारको मेट्रो स्टेसन नजिक पर्छ, शङ्कर विहार यसलाई भन्दो रहेछ। तपाईँ देख्न सक्नुहुन्छ यो घटना गए राति भएको छ। यहाँ काम गर्दै गरेका गुल्मीको इस्मा गाउँपालिकाका प्रकाश थापा भन्ने युवकको हत्या गरिएको छ। यो होटल तपाईँहरूले देख्न सक्नुहुन्छ, दिदीज फुड कर्नर यो रेस्टुरेन्ट रहेछ। यहाँ एकजना महिला दिदीले यो फुड कर्नर चलाइरहनु भएको थियो भने गए साँझ यहाँ केही नेपालीहरू र साथै उत्तर प्रदेशका केही युवकहरू काम गर्दै गर्दा हिजो राति कुनै कारणले नेपाली युवकको हत्या भएको घटना प्रकाशमा आएको छ। हामी तपाईँलाई बताउनेछौँ, यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू भेला हुनुभएको छ। आज बिहान यो खबर पाएपछि विभिन्न सङ्गठनका व्यक्तिहरू र आफन्तहरू पुलिस थाना पुग्नु भएको थियो। पुलिस थानामा उहाँले निरन्तर दबाब दिनुभएको छ। हालाकि पुलिसले राम्रो कारवाही गरिरहेको छ। यस होटललाई आज यो जानकारी पाएपछि बन्द गरिएको छ र कैयौँ यसमा काम गर्ने स्टाफहरूलाई हिरासतमा लिएको छ भने यो फुड कर्नर चलाउने सञ्चालक महिलालाई पनि हिरासतमा लिएर सोधपुछ अनुसन्धान भइरहेको छ। मसँग प्रकाश थापा जो हिजो साँझ जसको हत्या भएको छ उहाँको बुवा हुनुहुन्छ, तपाईँको नाम भन्नुहोस्।
मेरो मानसिंह थापा।
यो तपाईँले कसरी थाहा पाउनुभयो यो घटना घट्यो भने? तपाईँ नजिकै बस्नुहुन्छ?
नै नजिकै त छु, जगतपुर चाहिँ बस्छु। गाडी धुन्थेँ मैले, 9:30 बजेको पत्ता लागेको मलाई कि कोही मान्छे यसको कोठी यहीँ काम गर्ने मान्छे मलाई स्कुटीमा ल्याउन आउँदै थियो। त्यो तेरो छोराको यस्तो यस्तो भएको छ भने म एकदम डराएँ। किनभने मैले एकदम पानीको बाल्टी फालेर म यहाँ आउँदाखेरि किन छोराको हालत खराब थियो, खुनै खुन भएको थियो, नाकामुखबाट खुन फालेको थियो, सायो सायो थियो। छोरा प्रकाश के भयो भन्दाखेरि बोल्ने यसको हिम्मत थिएन। हेर्दै पछाडि टाउको फुटेको थियो, नाकामुखबाट खुन बगेको थियो। आधी बाटोमा गाडीमा चाहिँ असल लाँदा लाँदै छोरा भनेर मैले हात चाहिँ छातीमा फेर्दाखेरि उसको परान गएको।
प्राण गइसकेको थियो।
गयो मैले हात फेरेपछि।
अन्तिम पटक तपाईँले कहिले भेट्नु भएको थियो, कुरा गर्नुभएको छोरासँग?
नै म त यहाँ मतलब हप्ता 15 दिन भेट्नु आउँथेँ छोरासित होइन, ठिक राजी थियो। तर हिजो 3 बजीबाट 4 बजी तकको लडाइँ रहेछ। त्यो।
त्यो मलाई सुनाइ आएको, मेरो आँखाले देखेको कुरो होइन सर। हो र त्यो मारेको मान्छे त्यो भागिसकेको रहेछ त्यो भन्ने खबर अरू अरूबाट मैले कुराहरू सुनेको छु, तर मेरो आँखाले देखेको छैन।
पुलिस कारबाही राम्रो कस्तो लाग्दैछ? पुलिस कारबाही हुँदैछ? अहिले कतिजनालाई पक्राउ भएको छ?
खै मलाई त हजुर लेखा पढाइ पनि छैन, मेरो दिमागले काम गर्यो होइन, यो कुरो मलाई केही थाहा छैन, कहाँ के के हुँदैछ भने मलाई थाहा छँदै छैन हजुर। हजुरको हातमा छ। हो त हजुरको हातमा छ, मलाई त केही टेन्सन छैन। अब म के गरौँ मैले भन्नुहोस् त, म त छोरो गएको छ, मलाई त दिमागले काम गर्यो होइन।
एकदमै पक्कै पनि दर्शकबिन, प्रकाश थापा, मृतक प्रकाश थापाका बुवा हुनुहुन्छ र यो कुनै पनि बुवाको लागि छोराको यसरी हत्या गरिएको खबर सुन्न लायक हुँदैन र उहाँलाई पनि त्यस्तै भएको छ। उहाँको दिमागले काम गर्न छोडेको छ र नेपालीहरू, विभिन्न सङ्गठनका व्यक्तिहरू, आफन्तहरू यहाँ पुगेर उहाँलाई जुन प्रकारले सहयोग गर्नुभएको छ, अहिले थाहा हुँदैछ कि पुलिसले कारवाही गरिरहेको छ र हामीसँग केही सङ्गठनका व्यक्तिहरू पनि हुनुहुन्छ। म कुरा गर्न चाहन्छु, यहाँको परिचय अनि कुन सङ्गठनबाट हुनुहुन्छ,
नमस्कार, प्रवासी नेपाली जनसमाज भारत पूर्वी दिल्ली नगर समितिको म केन्द्रीय सदस्य म मिना कौशल।
नाम?
म पूर्वी दिल्लीको बसी हो। म पूर्वी दिल्लीको उपाध्यक्ष र महिला प्रमुख पनि र म केन्द्रीय सदस्य पनि। र आजको यहाँ हाम्रो चाहिँ यो होटलमा चाहिँ हाम्रो नेपाली एउटा नागरिकको चाहिँ बढी बेरहमीसित चाहिँ मृत्यु भएछ, हत्या गरिराखिएको छ होइन। त्यसका लागि चाहिँ हामीले बिहान चाहिँ खबर पाइयो। खबर पाइसकेपछि यहाँ आएर हो र हामीले अलिकति अनुसन्धान गर्दाखेरि यहाँ हाम्रो चाहिँ उहाँ लिएर जानुभयो, हामीले हस्पिटल लिएर जानुभयो रहेछ। अनि म पनि आइसकेको थिएँ, हस्पिटल लिएर जानुभयो रहेछ। त्यहाँ चाहिँ पोस्टमर्टम गरेर र पोस्टमर्टम गर्नको लागि 30 हजारीको हस्पिटल पठाइएको छ। र अहिले चाहिँ जो होटलको मालिक थियो त्यो मालिकलाई पनि चाहिँ अहिले पुलिसको हिरासतमै राखिएको छ। बाँकी चाहिँ स्टाफलाई पनि हिरासतमै राखिएको छ र हामीले चाहिँ अनुसन्धान गर्दैछौँ। अनि चाहिँ अहिले अपराधी चाहिँ भेटिएको छ, अहिले युपीको रहेछ, जसले चाहिँ हत्या गरिरहेको थियो त्यो अपराधी पनि भेटिरहेको छ र अनि युपीमा रहेछ। अहिले चाहिँ उहाँबाट पुलिसले ल्याउँदैछ। बाँकी चाहिँ हामीलाई यो हाम्रो चाहिँ एउटा नेपाली नागरिकलाई चाहिँ न्याय मिलोस्। उसलाई चाहिँ उसको एउटा बाबा मात्रै छ होइन, उसको चाहिँ एउटा छोरा मात्रै, उसलाई चाहिँ न्याय मिलोस्। उसले चाहिँ अब हामी नेपाली नागरिकहरू चाहिँ हामी एउटा प्रवासमा आएर र हामीले चाहिँ यसरी एउटा चाहिँ कुकुर मरे चाहिँ मर्छौँ। अनि हाम्रो पुरै चाहिँ जनताले हाम्रो चाहिँ पुरै हाम्रो विश्वमा बसिरहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि चाहिँ देश स्वदेशमा चाहिँ जानुभएको छ हाम्रो युवकहरू होइन। अनि उहाँहरूले पनि अगाडिबाट सुरक्षा लिएर बस्नुहोला। हाम्रो चाहिँ आज नागरिक चाहिँ यस होटलमा बसिरहनु भएको थियो, अब हामीलाई यस्तो भएर दारू पिएर भन्नुभएको छ। अनि कुनै पनि हामीले युवकलाई चाहिँ हामीले यही सम्झाउने हिँडिरहेका छौँ, कसैले चाहिँ दारू चाहिँ यो नसापानी नगरिदिनु होला। कुनै पनि विदेशमा बसिरहनु भएको छ, स्वदेश विदेशमा बसिरहनु भएको छ, त्यसका लागि चाहिँ यो दारू पानी चाहिँ नसापानी नगरिदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु। आफ्नो शरीरको सुरक्षा गर्न चाहनुहोला। अनि यसको नै सबै मिडियालाई पनि, हाम्रो मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, तपाईँले थाहा पाउनुभयो यो घटना गए राति यस रेस्टुरेन्टमा दिदीज फुड कर्नर एकजना महिला सञ्चालकले चलाउनु भएको यो रेस्टुरेन्टमा भएको घटना हो। यहाँ थुप्रै केही नेपाली युवाहरू र साथै केही अन्य राज्यका युवाहरू समेत स्टाफका रूपमा काम गर्नुभएको थियो भने गए राति उहाँहरू बिच मदिरा सेवन गरेको भन्ने पनि जानकारी आएको छ। त्यो घटना सायद कुनै झगडा, कुनै विवादका कारण भएपछि त्यसले ठुलो रूप लिएपछि यो हत्या भएको आशंका अहिलेसम्म गरिएको छ भने पुलिसले अनुसन्धान गरिरहेको छ यस विषयमा। तर खास कुरो के हो, अपराधी नछुटोस् भन्ने जुन एउटा चिन्ता प्रवासका सङ्गठनहरू, प्रवासी नेपालीहरूमा हुने गरेको छ। नेपाली भइसकेपछि अन्याय नहोस् भन्ने जुन एउटा उनीहरूको दिमागमा चल्ने गरेको हुन्छ कि हामी अन्यायमा पर्न सक्छौँ भन्ने, त्यो हिसाबले एकजुटता देखाएर यहाँ विभिन्न सङ्गठनका व्यक्तिहरू, मानिसहरू आउनुभएको छ र दबाब दिनुभएको छ र पक्कै पनि त्यो दबाब सिर्जना भएको छ, जसले गर्दा यो रेस्टुरेन्टकी सञ्चालिका साथै केही स्टाफहरूलाई पुलिसले अहिले हिरासतमा लिएको छ। तपाईँ कहाँबाट आउनुभयो?
म उसी चाची हूँ, बडी मम्मी हूँ।
तपाईँ उसको चाची हुनुहुन्छ।
बडी मम्मी, हाँ, बडी मम्मी।
तपाईँले कति बेला थाहा पाउनुभयो यो घटना?
यो हाम्रो त्यही 9:30 भएको थियो, 9:30 9:45 बजे थाहा पाएका, काममा थियौँ हामी त सब।
प्रकाशको कुनै गल्ती थियो जस्तो लाग्छ? प्रकाश त
गल्ती त केही थिएन, आजसम्म त्यसो गल्ती हामीले केही थाहा पाएको थिएन।
अब के चाहनुहुन्छ, के होस् भन्ने चाहनुहुन्छ तपाईँ, के माग गर्नुहुन्छ?
अहिले के भन्नु चाहने हो हजुर, अब मैले त के गरौँ, अब एउटा छोरो थियो त्यो पनि मारिदिएँ मैले। दुईवटा गाडी धुने चारमा होटलमा भाँडा धोएर मैले ज्यान पाल्ने मान्छे, तनखा मलाई छोराले दिन्थ्यो, म पालिएको थिएँ। अब म जाने कहाँ भन्नु, म एक्लो भएँ, मेरो आफ्नो जान सोचेरी छैन, त्यही थियो जो थियो थियो, छोरो थियो।
दर्शकबिन, तपाईँले देख्नुभयो एउटा बुवाको रोदन। मेरो एउटा मात्र छोरो जसले मलाई कमाएर दिन्थ्यो, त्यो छोरो आज रहेन मसँग भनेर जुन पीडा पोख्दै हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ। पक्कै पनि उहाँलाई न्याय मिल्नुपर्छ, उहाँको छोरोले न्याय पाएको हुनुपर्छ र आज विभिन्न सङ्गठनका व्यक्तिहरू यहाँ पुग्नु भएको छ। यो दिदीज फुड कर्नरमा एकजना नेपालीको हत्या भएको छ। दिल्ली देशको राजधानी, भारतको राजधानी दिल्लीको यो केन्द्र पनि हो। लक्ष्मीनगर नजिक रहेको यो शङ्कर विहारमा यसरी यो हत्या भएको छ। यहाँ मसँग एकजना युवा हुनुहुन्छ जसले यो घटनाको बारेमा धेरै थाहा नपाए पनि यस होटलमा पहिला काम गर्नुभएको भन्ने जानकारी हामीलाई दिनुभएको थियो। यहाँको नाम?
मेरो ओम सुनार हो।
तपाईँ यो होटलमा पहिला काम गर्नु
मैले 2 महिना काम गरेको हो।
कस्तो थियो त यहाँको मालिकको, जसलाई सञ्चालक भनेर भनिएको छ, कस्तो थियो उहाँको व्यवहार?
पहिला चाहिँ राम्रै थियो होइन, म बिचमा काम छोडेर गएपछि मलाई थाहा भएन के कस्तो भयो। मैले प्रकाश भाइलाई भनेको नि हो, यहाँ यो होटलमा काम नगर, म तँलाई अन्त काममा लगाइदिन्छु भनेर उसले मान्दै मानेन होइन। त्यसपछि म बिचमा आउँदा नि आएन, एक्कासी हिजो थाहा भएको मलाई त यस्तो यस्तो भयो भनेर, त्यसमा मलाई केही जानकारी छैन।
आपसी झगडा विवादले गर्दा यो घटना भएको जस्तो लाग्छ यहाँलाई?
त्यो त हेर्नुहोस्, अब हिजो 3जना भाइ चाहिँ बर्थडेपट्टि मनाउन चाहिँ गएर कौशमी कहाँ गएर जानुभएको रहेछ होइन। अब नेपाली एकजना दुईजना नेपाली भइदियो भए पनि बाँच्ने सम्भावना धेरै थियो। सबै बिहारी भएर कारण चाहिँ अब एक्लैले त मार्न कसैले सक्दैन होइन।
भनेपछि घटना भएको बेला चाहिँ नेपाली स्टाफ चाहिँ खालि प्रकाश मात्रै हुनुहुन्थ्यो, अरू नेपाली स्टाफ थिएन यहाँ?
हजुर, नै थिएन, सबै बिहारी थिए।
भनेपछि अहिले जो हिरासतमा हुनुहुन्छ उहाँ नेपालीहरू पनि हुनुहुन्छ कि खालि
सबै तपाईँको बिहारी पनि छन्, अनि तपाईँको भनेको नेपाली पनि छन्, 3जना नेपाली छन्।
सोधपुछका लागि लिएर गएको? अहिले कसले हत्या गर्यो भन्ने अहिले पुष्टि भएको छैन।
हजुर, केही भएन, अहिले केही थाहै छैन।
भनेपछि तपाईँले बेला बेलामा प्रकाशलाई सम्झाउने गर्नुभएको थियो, होटलमा काम नगर्नुहोस् भनेर।
हजुर, मैले त भनेको हो, यहाँलाई पनि थाहा होइन, यहाँलाई नि मैले भनेको कतिचोटि भनेको, यहाँ काम नगर भाइ, मैले भनेकै सम्झाएको हो। उसले भनेको ल ठिक छ दाइ, मैले यहीँ काम गर्छु, मलाई यहीँ राम्रो लाग्छ भन्दै थियो।
हजुर दर्शकबिन, तपाईँले देख्नुभयो यो होटलमा एकजना नेपाली युवकको निर्ममतापूर्वक हत्या गरिएको छ, रडले हानेर हत्या गरिएको भन्ने जानकारी आएको छ। र आज बिहान जब उहाँको बुवा यस घटनास्थलमा पुग्नुभयो, एकदमै रगत ताम्मे छोरालाई भेट्नुभयो र सायद त्यति बेला नै उहाँले प्राण त्यागिसक्नु भएको भन्ने जानकारी उहाँले दिनुभएको छ। त्यसै गरी
र यहाँ पूर्व दिल्ली केन्द्रीय सदस्य पनि र प्रवासी नेपाली जनसमाज भारत पूर्व दिल्ली नगर समितिको म सचिव पनि र केन्द्रीय सदस्य पनि हो। र यहाँ घटना भएछ। यहाँ हुन त म पनि यो एरियामा चाहिँ म 22-25 साल चाहिँ काम गरिरहेको छु, काम गर्छु।
हजुर,
अब आफ्नो रोजगारहरू यहीँ छन् होइन। त्यसो गर्दाखेरि यहाँ घटना भएछ, मलाई पनि थाहा भएन। म बिहान 9:30 बजीसम्म यहाँ थिएँ। पछि यहाँ चाहिँ अब हाम्रो समाजबाट चाहिँ फोन आएर फेरि कनेक्टमा म दिउँसो पनि आइपुगेको थिएँ। यहाँ आउँदाखेरि पुलिसको पनि गाडी साडीहरू पनि धेरैचोटि यहाँ टिम चाहिँ 50-60 टिम पनि पुलिसहरू पनि पुरै यहाँ थिए। हामीले यहाँ बुझ्दाखेरि अब चाहिँ एउटा त्यो युपीको मान्छे रहेछ, केटा रहेछ, अनि चाहिँ दुइटाको लडाइँ भएछ। र यसो चाहिँ यहाँ मालिकनीको पनि जन्मदिन रे। अब चाहिँ बेलुकी अब खानपिनको व्यवस्था थियो कि मदुरा पान थियो कि त्यसो चाहिँ अब बुझ्न सकिएन। अरू मालिकले त मैले पनि 20-30 साल चाहिँ जाने मान्छे त्यस्तो थिएन यहाँ, तर यो लडाइँ भएछ। र चाहिँ पछि म बुझ्दाखेरि जो मालिक जो यहाँ कि हुनर छन् उनके मालिकनीको भाइ भने पनि या म्यानेजर राख्नु उसित पनि मैले कुराकानी गरिसकेको थिएँ। गर्दाखेरि अब हामीले लगाइदिएको होइन, हामीलाई थाहा भएन यहाँको लडाइँ यस्तो यस्तो भयो, बिहान फेला पारियो र तिमीहरूको मान्छेलाई पनि हामीले चाहिँ सूचना दिइयो र भन्दाखेरि म अहिले पनि म फेरि दोबारा कनेक्ट गरेर मुस्लिम फेला परिसक्यो अरे।
अहिले तपाईँले कसलाई सोध्नु भएको थियो?
मैले यो जो हुनर छन्, हुनरकी जो यो होटलकी जो मालिक छन् उनको भाइलाई म कनेक्टमा रहेको थिएँ। उसको नम्बरमा काफी दिनबाट मेरो परिचय पनि राम्रो छ उसँग। गर्दाखेरि हामीले यहाँ युबीमा आएर फेला परिसक्यो, मुस्लिम फेला परिसकेको छ अरे। पुलिसहरूले यहाँको चाहिँ पुलिस प्रशासनले पुरै सहारा सहायता राम्रो राम्रो चाहिँ काम गरिरहेछ। हामी यो राम्रो काम गरिरहेको छ। यिनीहरूलाई पनि हामीले चाहिँ नचाहिँदो कामहरू हाम्रा गरेर पुरै सहायता गरेर त एउटा चाहिँ अब रेस्टुरेन्टमा काम गरेर नेपालीहरूको मृत्यु हुनुको ठाउँ ठाउँमा सायद हाम्रा साथीहरूबाट कमी हुन्छ कि या युवाकबाट कमी हो कि त्यो त हामीले अझै बुझ्दैौँला, बुझ्दैछौँ। अहिले अब त्यो लिएर आउँदैछन्, जो मुस्लिमले मारेको उसले चाहिँ साह्रै कहानी अहिले बताउला, त्यसबाट पनि हामीले यहाँ सबै साथीहरूलाई सञ्चालन गर्नेछौँ। तर मैले जे भन्न चाहन्छु कि हामी यत्रो साल यहाँ रहँदाखेरि त्यस्तो हामीले केही देखिएको थिएन। आजबाट दुःखको खबर भयो। युवकहरूलाई चाहिँ होटल लाइनमा काम गरेर रोजगार आउँदाखेरि लडाइँ गरेर अब यस्तो चाहिँ गरेर मार्न पनि नेपाली कुकुर मरेर चाहिँ मरिरहन्। अब तर यहाँको प्रशासनले हेर्दा केही जग्गा पुलिसहरूले सहारा गर्दैन, तर पुरै टिमले यहाँ चाहिँ एसएचओसम्मले पनि राम्रो अनुसन्धान गरेर हिरासतमा लिएको छ। होटलको मालिकनीलाई पनि हिरासतमा ल्याइरहेको रहेछ र उसको भाइ पनि स्वयं जो भाइ हो या म्यानेजर हो पनि ऊ हाम्रै साथमा टिम पुलिस लगाएर मुस्लिमलाई पक्राउन युपी गइसकेको छ। उसलाई मैले फोन गरेको, अब हामीले फेला पारिसकेको छ, हामी अब एक दुई घन्टा लिएर आउँछौँ भन्ने कुरो भयो। र आज
भनेपछि अहिलेसम्म जबसम्म पुलिसले यहाँ पुगाएर अपराधीलाई देखाउँदैन अथवा अपराध स्वीकार गर्दैन उसले, त्यतिन्जेलसम्म भन्ने स्थिति छैन। तर तपाईँहरूको जानकारीमा अनुसार अहिले अपराधीलाई समातिसक्यो भन्ने जानकारी
हजुर समय भने फोन कन्ट्याक्टमा मेरो भएको छ होइन अहिले भर्खर पनि, र ठिकै छ, त्यसभन्दा त केही छैन।
हुन्छ। हुन्छ,
अब हामी जहाँ तक हाम्रो प्रवासी नेपाली जनसमाज बाहिर एरियामा हाम्रो पुरै टिम हाम्रो समाजको तर्फबाट चाहिँ लागिरहेछौँ, हामीले यसलाई अगाडि बढाउँछौँ र त्यस्तो चाहिँ हामीले यो इलाकामा चाहिँ अझै पनि हामी बढेर भए पनि भोलिसक यस्ता घटनाहरूलाई चाहिँ आगे पुलिस प्रशासनसँग लड्नुपर्छ कि हामी कुन ठाउँमा गएर केही थाना चौकी गर्नुपर्छ कि अदालतमा चाहिँ पनि हामी पुगेर पनि आफ्नो नेपालीको न्याय दिलाउने प्रक्रियामा लाग्नेसम्म हाम्रो समाजले आगे साथ दिनेसम्म भन्ने कुरो म यहाँको पूर्वेली नगर।
एकदमै एकदमै त्यो तपाईँको जिम्मेवारी पनि हो। तपाईँ सङ्गठन भारतमा भइसकेपछि यसरी कुनै नेपालीलाई पर्दा यसरी सङ्गठित भएर होइन आवाज उठाउनु भयो भने त्यो आवाज छिटो पुग्नेछ र तपाईँहरूको काम सराहनीय छ र पीडित बुवाले पनि न्याय पाउनुहुनेछ भन्ने हामीले आशा राखेको छौँ। हुन त यस्तो घटनाको पछाडि कारण जेसुकै होस्, तर कुनै नेपालीको हत्या हुनु दुःखद हो। भारतमा प्रवासमा आएर रोजगारी गर्दै गर्दा यसरी 81 हत्याको खबर सुनिन्छ भने त्यो पक्कै पनि कुनै पनि नेपालीका लागि राम्रो होइन। भारत प्रवासमा ठुलो सङ्ख्यामा नेपालीहरू रोजगारीका लागि आउँछन् र एकदमै एउटा आत्मीय भावना सम्झेर यहाँ काम गर्ने गरेका हुन्छन्। त्यस्तो अवस्थामा यदि कुनै नेपालीसँग यस्तो दुःखद घटना हुन्छ भने त्यो पक्कै पनि यहाँ रोजगारी गर्ने प्रवासमा बस्ने नेपालीहरूको लागि राम्रो खबर होइन। र हामीले पनि आफै कसरी सतर्क रहनुपर्छ, यस्ता घटनाबाट बच्नुपर्छ भन्ने हामीले पनि आफै पनि प्रयास निरन्तर गरिरहनु पर्ने हुन्छ र यसको थप अपडेट के हुन्छ त्यो जानकारी पनि तपाईँहरूलाई लिएर आउनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।